नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तलाको ठुला बोटहरूमा कसरी निलोतुथोको स्प्रे गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा हामीले चाहिँ सुन्तलाको बोटहरू धेरै र ठुला भएको कारणले निलोतुथो 200 ग्राम र चुना 200 ग्राम गरी बराबर तौल लिइसकेका छौँ र चुना चाहिँ पहिले नै धुलो पाउडर हुने भएको कारणले त्यसलाई केही गर्नु पर्दैन र निलोतुथो चाहिँ डल्ला हुने भएको कारणले यसलाई चाहिँ पिसेर धुलो बनाउनु पर्दछ, किनभने डल्ला भएको कारणले छिटो नभिज्ने भएकोले पिस्नु पर्दछ। र यसरी धुलो बनाइसकेपछि दुईवटा बाल्टी ल्याउने र 200 ग्राम चुनामा 20 लिटर पानी र 200 ग्राम निलोतुथोमा 20 लिटर पानी गरी बराबर भाँडामा भिजाउने र लट्ठीको सहायताले निलोतुथो र चुना पूर्ण रूपमा नघोलिँदासम्म घोलिरहने गर्नुपर्दछ। चुना र निलोतुथो घोलिसकेपछि दुईजनाले चुना र निलोतुथोको बाल्टीलाई एउटै ढार बनाई खसाल्नु पर्दछ र एकजनाले चाहिँ त्यो खसेको घोललाई लट्ठीले चलाइराख्नु पर्दछ। र त्यसपछि चुना र निलोतुथो घोल राम्रो बनेको छ या छैन भने त्यस घोललाई स्टिलको भाँडा, चक्कु या अरू कुनै वस्तुहरू राखेर हेर्नु पर्दछ। घोल राम्रो बनेको छ भने स्टिलको भाँडामा खिया जस्तो पदार्थ लागेको हुँदैन र राम्रो बनेको छैन भने स्टिलको भाँडामा खिया लाग्ने गर्दछ। यसरी घोल तयार गर्न सकिन्छ। हामीले चाहिँ सुन्तलाको बोट अग्लो भएको कारणले भर्याङको प्रयोग गरेका छौँ, किनभने भुइँबाट स्प्रे गर्दाखेरि सुन्तलाको बोटमा स्प्रे नपुग्ने भएको कारणले स्टिलको भर्याङ युज गरेका छौँ। निलोतुथो स्प्रे भनेको के हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ यो एक प्रकारको जैविक उपचार हो, जुन विभिन्न रोगजनक जीवाणु र कीटको नियन्त्रण गर्न प्रयोग गरिन्छ। सुन्तलाको बोटमा निलोतुथो स्प्रे गर्दा बोटको पछाडिपट्टिको भाग र तलको भागमा पनि स्प्रे गर्नुपर्दछ, किनभने पातहरूको पछाडिपट्टि भागमा कीटहरू र रोगजनक ब्याक्टेरियाहरूको जमावट हुने सम्भावना बढी हुन्छ। र माटोलाई पनि असर पुर्याउने भएको कारणले चाहिँ यो निलोतुथोको बढी अत्यधिक मात्रामा प्रयोग गर्नु हुँदैन। यसरी ठुला सुन्तलामा निलोतुथो स्प्रे गर्दा यसले बोटमा लागेका रोगहरू र कीटको नियन्त्रण गर्न मद्दत गर्दछ र बोटको राम्रो विकासका लागि आवश्यक पोषण पुर्याउने गर्दछ। यसरी हामीले पनि सुन्तलामा सबै निलोतुथो स्प्रे गरिसक्यौँ र हाम्रो बगैँचाहरू चाहिँ यस्तो छ। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि मलाई पनि यस्तै भिडियोहरू बनाउन मद्दत मिल्नेछ। र अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। धन्यवाद।